नमस्कार, म हुँ बगर सङ्गम यिन कथाको नयाँ श्रृङ्खलाबाट। जाजरकोट भन्न बित्तिकै एउटा दुर्गम जिल्ला हो भन्ने चिन्हहरू धेरै छन्। जाजरकोट एउटा सुन्दर एउटा ऐतिहासिक पर्यटकीय स्थलको रूपमा चिन्न सकिने आधारहरू पनि धेरै छन्। त्यहाँको देउडा संस्कृति प्रख्यात छ। पश्चिम जाजरकोटको प्रसिद्ध भूमि जुनीचाँदेको लुवादहको परिवेशको सन्दर्भमा आजभन्दा 46 वर्ष अघि आदर्श माविमा शिक्षण गर्नुहुने एक कुशल शिक्षक मनोहर लामिछानेसँग भएको मिठो भलाकुसारी आजको विषयवस्तु रहेको छ।
वर्तमान समसामयिक अवस्थाको रूपमा उहाँलाई मैले राजी गराइसकेपछि झन्डै 7 रोपनी जति मैले एक्ज्याक्ट यति भन्न सक्दिनँ, 7 रोपनी जति उहाँले
विगतको त्यो कथालाई आजको वर्तमान सन्दर्भसँग जोड्दै भिडियोभरि गन्थन मन्थन गर्नेछौँ। वरिष्ठ अधिवक्ता लामिछाने सरसँग काठमाडौँको माइतीघर मण्डलामा उहाँकै कार्यकक्षमा भेट गरी लिएको भिडियो क्लिप छ।
जग्गा दिनुभयो आफ्नो के निम्न माध्यमिक विद्यालयलाई। त्यसको चाहिँ माल।
भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथालाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रासँगै जोडिनुहोला।
हजुर, नमस्कार,
हजुरसँग भेट हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। हामी चाहिँ जाजरकोटको पश्चिम क्षेत्रको जुनीचाँदे गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने दुर्गम गाउँ लुवादह अवस्थित आदर्श मावि लुवादह, जुन चाहिँ विगत 46 वर्ष अगाडि चाहिँ अध्यापन गर्नुहुने र त्यहाँको शैक्षिक उन्नयनका लागि सक्रिय भूमिका निर्वाह गर्नुहुने शिक्षक, त्यहाँको समाजसेवी भएर काम गरिरहनु भएका व्यक्तित्व, उहाँको हालका दिनहरूमा आरोह अवरोहका दिनहरू र जीवनका हरेक मोडहरूमा व्यतीत गर्नुभएका केही प्रेरक प्रसङ्गहरू प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ चाहिँ सल्यान जिल्ला घर भएर हाल काठमाडौँ माइतीघर मण्डला स्थित मा चाहिँ ल फर्म सञ्चालन गर्दै आउनुभएका वरिष्ठ अधिवक्ताका रूपमा काम गर्नुभएका मनोहर लामिछाने सरसँग विगत र वर्तमानका बारेमा भएका कुराहरू र उहाँले चाहिँ गत वर्ष नेपाल सरकारबाट कर्णाली प्रदेशको सांस्कृतिक पुरस्कार, प्रादेशिक प्रतिभा पुरस्कार प्राप्त गर्नुभएको छ। सर, हजुरको आफ्नो परिचयसहित तपाईँ दुर्गम क्षेत्रमा निर्वाह गर्नुभएका भूमिकाहरू, म प्रवेश गर्दाका क्षणहरूलाई याद गराइदिनुहोस्।
धन्यवाद, नमस्कार सङ्गमजी। बडो मौकाले आज चाहिँ काठमाडौँको माइतीघर मेरो लफर्ममा भेट भयो। म विगत 46 वर्ष अगाडि तपाईँको जुन जाँदे
हजुर, अहिलेको जुन चाहिँ नि त्यतिखेर चाहिँ कल्ली मस्कोट हो, सबै थाहा छ सर।
अहिले त्यतिखेर कल्ली मस्कोट लुवादहको त्यो ठाउँको म स्मरण गर्न पुगेको छु।
हजुर,
आजभन्दा 46 वर्ष अगाडि कस्तो थियो होला।
हो,
अहिले हामीसँग अभाव, अशिक्षा, भोगमारी अथवा अनेक समस्याहरू त छन्। तत्कालीन समयमा त्यो विकराल रूपमा थियो।
हजुर,
म यस्तो अवस्थामा त्यहाँ आदर्श निम्न माध्यमिक विद्यालय 46 वर्ष अगाडि म जतिखेर गएँ, त्यसको प्रधान अध्यापकको नाताले म जाने बेला आदर्श निम्न माध्यमिक विद्यालय लुवादह भन्ने थियो र थुप्रै स्मृति छन्।
हजुर, हजुर,
मेरो जिन्दगीको एउटा पाटो, जतिखेर म भर्खर भर्खर जुङ्गादेखि बस्या तन्नेरी थिएँ, 21-22 वर्षको उमेर
हजुर, हजुर। अनि त्यतिखेर त्यो भवन निर्माणको अवस्था कस्तो हुन्थ्यो?
होइन।
अनि
अब यस्तो छ हेर्नुहोस्, त्यहाँ एउटा भवन म जानुभन्दा अगाडि एउटा भवन थियो दुई तले, माथि ढुङ्गाले छाएको।
हजुर, ढुङ्गाले छाएको। हजुर,
पछि मैले त्यहाँको स्थानीय एउटा मुखिया हुनुहुन्थ्यो मथल्नु लुवादहको, नाउँ मैले ठ्याक्कै अहिले बिर्सिएँ, सायद उहाँ अहिले हुनुहुन्न, दिगम्बर हुनुभयो भनेर मैले सुने।
हजुर, हुनुहुन्न। हजुर,
उहाँ मुखिया भएको हुनाले उहाँसँग जग्गा जमिन त थिए। मैले उहाँलाई निकै अनुनय विनय गरेँ, उहाँलाई धर्मको बारेमा, उहाँलाई केही कृति राख्ने बारेमा, परम्परागत रूपमा, वर्तमान रूपमा त
हजुर, हजुर, फेरि है, फेरि गरेर
वर्तमान समसामयिक अवस्थाको रूपमा उहाँलाई मैले राजी गराइसकेपछि झन्डै 7 रोपनी जति, मैले एक्ज्याक्ट यति भन्न सक्दिनँ, 7 रोपनी जति उहाँले जग्गा दिनुभयो आफ्नो त्यो आदर्श के निम्न माध्यमिक विद्यालयलाई।
हजुर, विद्यालय। हजुर,
त्यसको चाहिँ मालपोत कार्यालय जाजरकोटमा गएर स्कुलको तर्फबाट मैले दस्तखत गरेको छु।
हजुर,
उहाँले त्यो गरिसकेपछि त्यहाँ दुईवटा बिल्डिङ मैले बनाएँ। यदि मेरो बसाइ त्यहाँ 6-7 महिनाभन्दा बढी थिएन, 6-7 महिना मात्रै थियो।
मात्रै 6-7 महिनामा।
100-100 हातका दुईवटा बिल्डिङ, त्यो कहानी छ। त्यो बिल्डिङ बनाउँदाखेरि मैले वन जङ्गलबाट निःशुल्क रूपमा काठ काट्न लगाएँ र वन कार्यालयले केही गर्यो भने सम्भवतः त्यतिखेर वन कार्यालय पनि थिएन, जिल्ला प्रशासनको एउटा शाखाले हेर्थ्यो, विद्यालयको लागि हो यो, कसैले लिने होइन भनेर मैले गाउँले समुदायहरूलाई आग्रह गरेँ। ढुङ्गा स्वयं ढोकामा मैले बोकेको छु। एक दुईजना नमान्ने मान्छेहरूलाई मैले एक दुई झापड पनि लगाएँ। युवा जोस आजभोलि भए त म लाउन सक्ने थिइनँ। एक दुई झापड लगाइसकेपछि तपाईँको क्षेत्रको विकास, म सल्यान जिल्लाको मान्छे, मैले छोडेर जाने हो गर्नुहोस् भन्दा त्यो ठाउँका त्यतिखेर त निम्न माध्यमिक विद्यालय कोर्ताङसम्मको, कोर्ताङ अर्कै गाउँ पञ्चायत थियो।
हजुर।
त्यसपछि अनि कल्ली मजकोट त हुने भइहाल्यो, टाढा टाढाका मान्छे आएर त्यो विद्यालयलाई सहयोग गरे।
हजुर।
तत्कालीन प्रधान पञ्च हुनुहुन्थ्यो अहिले नेता सर्वराज रावतको पिताजी, उहाँले पनि ठुलो सहयोग गर्नुभयो मलाई।
हजुर। ए।
अब यी सबै त्यहाँका स्थानीय मान्छेहरूको सरसहयोगले मैले एक पैसा खर्च नगरेर 100-100 हातका दुईवटा भवन बनाएँ र त्यो भवन एक तले भवन थिए र दुईवटा भवन बनाइसकेपछि त्यो दुईवटा भवनमा पठन पाठन गरियो।
ए। हजुर। हजुर।
पुरानो जुन विद्यालयको भवन थियो त्यो छात्रावासलाई रूपान्तरित गरियो।
ए, छात्रावास पनि?
यद्यपि म त्यहाँ 33 वर्ष 34 वर्षपछिका म गएँ।
हजुर।
म जाने बेला मैले त्यहाँ पिपलका रुखहरू लगाएको थिएँ, त्यहाँ समूह विभाजन गरेको थिएँ, हराभरा बनाएको थिएँ मेरो समयमा, र केही नेपाल सरकारका माइक्रोस जस्ता केही यन्त्रहरू पनि विद्यालयलाई दिएका थियो।
ए।
र त्यो विद्यालयमा मैले लगाएका केही रुखहरू पछिल्लो कालखण्डमा त मैले 33 वर्षपछि जाँदा पाइनँ, तथापि अब विद्यालय विद्यार्थीहरू पनि कम थिए।
ए। हजुर। अब विद्यार्थी भर्ना सहभागी हुने कस्तो समस्या थियो त्यतिखेर?
होइन, सहभागिता नपढाउने चलन थियो, महिलाहरू त छँदै थिएनन् भने पनि हुन्छ।
त्यतिखेर? हजुर।
अब विद्यार्थीहरू नपठाइसकेपछि मैले पहिला त्यो विद्यालयमा आउने गाउँहरूको विद्यार्थीहरूको कतिजना छन्, कस कसका छोराछोरी छन् भन्ने बुझेँ।
हजुर।
बुझिसकेपछि म तपाईँको छोरालाई विद्यालयमा पठाइदिनुहोस् यदि मितिसम्म भनेर एउटा डेडलाइन दिएँ।
हजुर।
र सञ्चालक समितिले त्यहाँ खड्काजी हुनुहुन्थ्यो, विष्टजी हुनुहुन्थ्यो।
हजुर।
अब मैले ठ्याक्कै नाउँ त अहिले म बिर्सिएँ मैले। अनि उहाँहरूले पनि ठुलो सहयोग गर्नुभयो। उहाँ सञ्चालक समितिका सदस्य
कञ्चन विष्ट थाहा पाउनुहुन्छ?
ठ्याक्कै लालबहादुर विष्ट हो कि या त लालबहादुर विष्ट जस्तो मलाई लाग्छ।
ए, लालबहादुर विष्ट। हजुर।
अनि त्यसपछि मैले त्यति मात्रै गरेन, अब त्यो विद्यार्थीहरू पनि प्रत्येक घर घरबाट आए।
हजुर।
पछि अब म 33 वर्षपछि जाँदाखेरि त्यो गाउँपालिकाको उपाध्यक्ष हुनुभएको मेरै विद्यार्थी हुनुहुँदो रहेछ, सिंहबहादुरजी चाहिँ उहाँ कमसेकम सरले विद्यालयमा लिनुभयो र हामी दसदस गर्ने त भयौँ।
सिंहबहादुर खड्का।
यद्यपि उहाँका छोराहरू ग्रेजुएसन गरेर त्यही विद्यालयमा चाहिँ हेड सरको प्राचार्यको रूपमा चाहिँ काम गर्नुहुँदो रहेछ म जाने बेला, अहिले सरकारी जागिरीमा प्रवेश गर्नुभयो।
अहिले चाहिँ ए।
त्यसपछि विद्यार्थीहरू 25-30 जना विद्यार्थीबाट झन्डै 150 जना विद्यार्थी नियमित आउने बनाए। यदि विद्यार्थी आएनन् भने म विद्यार्थीको घरमा जान्थेँ, राम्रो तरिकाले खाना खान्थेँ।
हजुर।
तपाईँको छोराछोरीलाई किन पठाउनु भएन, यदि पठाउन केही काम पर्यो भने निवेदन लेख्नुहोस्, निवेदन लेख्न पनि सकिएन भने हाम्रो त्यो त्यहाँको प्रचलन खबर गर्नुला भने निदो गर्नुला, हामी निदो गर्नुला भन्थ्यौँ, निदो गर्नुला हामी माइटरलाई भनिसकेपछि उहाँहरूले निदो गर्नुहुन्थ्यो, नत्र भने विद्यालयमा नआए बापत पनि जरिवाना तिर्नुपर्छ।
अनि तपाईँ फेरि विद्यालयमा, त्यो विद्यालयमा सम्झना गर्दै 33 वर्षपछि फेरि जानुभयो होइन?
म गएँ। हजुर,
जानुभयो र अनि त्यहाँको फरक के पाउनुभयो?
होइन, अहिले त बजार बसेछ, अब सिमेन्टेड घर बनेछन्।
हजुर।
म हुने बेला मैले बनाएको घरको रूपरेखा केही पनि छैन। त्यसपछि जागरुकता भएछ, अनि विभिन्न म हुने बेला नभएका जातिहरू पनि त्यहाँ प्रवेश गरेछन्। त्यसपछि महिला छात्र र छात्रहरू बराबरको सङ्ख्यामा भएछन्, उपस्थिति पनि बराबर भएछ।
उपस्थिति पनि हेर्नुभयो।
र अहिले चेतनाको हिसाबले अब बहुलवादी संस्कारमा आइसकेपछि विभिन्न पार्टीका मान्छेहरू हुने भइहाले, पार्टीहरूका आफ्ना आफ्ना मूल्य मान्यता आदर्श दर्शनका कुराहरू त्यहाँ हुने भए। म जाने बेला र अहिलेको सचेतताको हिसाबले आनतानको फरक छ। अहिले त सम्भवतः मैले सुनेअनुसार म जाने बेलासम्म त थिएन, त्यही विद्यालयको नजिकै बस पार्क कतै छ अरे, अथवा त्यहाँसम्म गाडी चल्छ भन्ने मैले सुनेको छु।
अहिले त गाउँमा गाडी पनि पुगिसकेको छ, विद्युतका लाइनहरू पनि अब केही समयसम्म पुग्छ भन्ने छ होइन, पोलहरू पनि के अरे गाडिसकेका छन्, गाउँपालिकासम्म त्यो पुग्छ भन्ने छ। अहिले त गाउँपालिकाको भन्दा पनि अब लुवादहमा त्यो सर्वदलले नै फैसला गरेको पनि छ, यी कुराहरू छन् र त्यो गर्नुभएको छ। र उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ। साहित्यतर्फमा उहाँको रुचि र उहाँको सफलता प्राप्त गर्नुभएको सफलता यो कसरी कुन कुराबाट रुचि राखियो र अनि यसमा भएका पहलहरू के के छन् साहित्यतर्फ?
अब साहित्यिक रुचि त म सल्यानको हालको परिवर्तित कुमार गाउँपालिकाको वार्ड नम्बर 1 श्रीकोट भन्ने ठाउँमा मेरो जन्मस्थान हो।
हजुर
म हाई स्कुल 6 कक्षादेखि एसएलसीसम्म मेरो जाजरकोटको पढाइ हो।
हजुर
जाजरकोट सदरमुकामको हाई स्कुलमा, पछि जहाँ म सदरमुकामको हाई स्कुलमा पनि टिचर भएँ।
हजुर
त्यसपछि म जागिरीको क्रममा पनि जाजरकोट बसेँ। जाजरकोट सल्यान रुकुमको एउटै एउटै परिवेश भएको हुनाले मलाई साहित्यतिर मेरा अग्रज शिक्षकहरूले मलाई प्रेरणा दिनुभएको थियो। तर यहाँलाई एउटा कुरा भनौँ, मेरो पहिलो किताब म लुवादहकै बसाइमा, म त्यो लालकुमारी विष्ट, अहिले सायद लालकुमारी शाह हुनुहुन्छ, उहाँ लालकुमारी शाहीको घरमा म बस्थेँ।
हजुर हजुर
त्यो 6 महिनाको बिचमा म 4-5 महिना जस्तो त्यहाँ बसेँ होला।
हजुर
त्यही लुवादहकै त्यही लालकुमारीजीको घरमा बस्या बेला लेखा
हजुर हजुर ए
लोकगीतहरू जो ती विष्टजी अथवा ती खड्काजी जो मेरा सञ्चालक सदस्य हुनुहुन्थ्यो, लालकुमारीजी हुनुहुन्थ्यो, अथवा ग्रामीण परिवेश थियो, त्यहाँभित्रका शोषण अन्याय दमन आदि इत्यादिले पनि मलाई केही प्रेरणा दियो।
हजुर हजुर
अब मेरो समयमा त त्यो स्याउहरूलाई ब्याज दिने बेला टोपीमा पैसा राखेर ब्याज दिने चलन थियो खुट्टामा, त्यसले पनि मलाई केही प्रेरणा दियो।
ए
र मैले मेरो पहिलो किताबमा जो साझा प्रकाशनले छापेको छ त्यो किताबका धेरै गीतहरू तपाईँकै लुवादहका आसपासकाबाट प्रभावित, अब त्यो प्रभावित भएका म कापी कलम समाएर गीत गाउने, गीतले भनिदिनुहोस् तपाईँहरू भनेर मेरो गीतको लोकगीतको सङ्कलन मैले लुवादहबाटै सुरु गरेका हुँ।
हजुर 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 हजुर
जसरी अब लुवादहबाट मैले सुरु गरिसकेपछि
हजुर
लुवादहबाट मैले सुरु गरेँ र त्यो सुरु गर्नको श्रेय मेरो त्यो दिदी विसाको लागि म शिक्षक भएको।
हजुर हजुर
लुवादह, त्यो लुवादहको म घिमाने कि के भन्छ माथि डाँडो, घिमाने डाँडोसम्म पनि म बर्खामा चाहिँ म गएको छु।
हजुर ए
म हिँडेर, त्यतिखेर त हिँड्नु बाहेक अर्को विकल्प के थियो र अहिले पनि हिँडेरै जाने होला।
विकल्प
त्यो लेकसम्म माथि गएको छु। त्यसपछि म गोर्खाकोटका चाहिँ तिर चाहिँ पनि म गएको छु। यसरी मेरो साहित्यिक प्रेरणाको स्रोत पनि लुवादह हो।
साहित्यिक। अनि हजुरले प्रकाशन गर्नुभएका किताबहरू कुन कुन छन्? यहाँ दिइरहेको छ होइन, यहाँ चाहिँ दिइरहेछ विजय यात्रा भनेर कविता सङ्ग्रह 2065 सालमा यसलाई प्रकाशन गरेको छ। लोक साहित्य र संस्कृतिका केही पाटाहरू 2065, लुटिएका सीमाहरू कविता सङ्ग्रह 2067, षड्यन्त्रमा संविधान र भारतीय हस्तक्षेप भनेर 2068, लोक साहित्य सामाजिक प्रतिबिम्ब 2072, लोकवार्ताका केही पक्ष 2074, सल्यानी लोकवार्ता 2080 तपाईँको हातमा, हाम्रो हातमा छ अहिले यो चाहिँ सल्यानी लोकवार्ता भनेर उहाँले यो प्रकाशन गर्नुभएको छ किताब। अनि साहित्यतर्फ पनि रुचि र उहाँको सफलताको कुराहरू पनि भए। उहाँ साहित्यलाई बहुत रुचि लिनुहुन्छ र साहित्यतर्फ नै उहाँको जीवन व्यतीत जीवनलाई उत्सर्जित गर्नुभएको छ। हजुर चाहिँ एउटा राजनीतिक सचेत व्यक्तित्व पनि हुनुहुन्छ। स्थानीय स्तरमा त्यो क्षेत्रमा चाहिँ गर्नुभएका पहलहरू विशेष गरी
होइन, अब यहाँले त्यो राजनीतिक कुरा कोट्याउनु भयो।
हरेक हजुर हजुर
यद्यपि म अहिले कुनै पार्टीमा छैन, म पहिला थिएँ, केन्द्रीय स्तरकै नेतृत्वमा बसेर बसिया मान्छे पनि हुँ।
छैन हजुर हजुर केही विगतका के त्यस्ता खाले घटनाहरू पनि सन्दर्भ जोडिदिनु होला।
अब जाजरकोटकै प्रसङ्ग ल्याउनु पर्यो।
हजुर
म जाजरकोटबाट तपाईँहरूको चाहिँ लुवादह मेरो कार्यक्षेत्रमा विद्यालय हुने ठाउँमा जाँदाखेरि 36 सालको त्यो समय, 36 सालमा जाजरकोट जिल्लाको त्यो पश्चिम क्षेत्रमा तपाईँहरूको क्षेत्रमा बहुदलको पर्चा लिएर जाने पहिलो व्यक्ति पनि हुँ म।
हजुर हजुर एउटा जोसिलो
मैले केही रूपमा राजनीतिक सचेतनाका कामहरू मैले त्यो क्षेत्रमा गरेको छु। तत्कालीन समयका अब तत्कालीन समयका त सानै भएका, पछि राजनीतिक रूपमा स्थापित भइसकेका नेताहरूलाई प्रायः थाहा छ। त्यो ठाउँमा बहुदलको प्रचार गरेर बहुदलले, तपाईँ कल्पना गर्नुहोस्, लुवादह केन्द्रबाट बहुदलले जितेको थियो।
ए त्यो ठाउँमा
त्यो क्षेत्र त्यहाँ बहुदलमा चुनाव हुन नसकेर स्थगित भएको थियो।
ए
आर्मीहरू गएर चुनाव गराउनु परेको थियो।
मैले त है त्यो यादगार पल
त्यही ठाउँमा बहुदलले जितेको थियो। हेर्नुहोस्, कल्पना गर्नुहोस्, जाजरकोटको त्यो ठाउँ 36 सालमा त्यो मेरै क्रियाकलापले भएको थियो।
ए कस्तो ठाउँ।
मैले गाउँलेहरूसँग निर्दल भने यो हो, बहुदल भने यो हो भनेर बुझाउने काम गर्थेँ। यो अर्थमा जाजरकोट जिल्लाको राजनीतिक रूपमा पनि सचेतना गराउने काममा मेरो पनि केही भूमिका छ। म जतिखेर त्यहाँ टिचर
अनि हजुरले त्यहाँको भूभाग अहिले चाहिँ त्यो एकदम विकसित हरेक कुराहरूमा, स्वास्थ्य शिक्षाको क्षेत्रमा होस्, यातायातको क्षेत्रमा होस्, अब विद्युतको केही दिनमै केही वर्षहरूमै बत्ती देख्न पाउँछन् त्यहाँका स्थानीयहरूले। त्यो बेला र अहिलेको बेला धेरै फरक भएको छ। हजुर चाहिँ अहिले राजधानीमै आफ्नो एउटा पेसालाई अँगालेर बस्नुभएको छ र त्यो बेलादेखि यो अवस्थासम्म पुग्दा हरेक कुराहरू, जीवनका केही स्मरणीय पलहरू ग्रामीण क्षेत्रलाई सम्झँदै होइन यो ठाउँमा पुग्दा र केही सफलताका कुराहरू पनि जोड दिनु भयो भने
होइन। अब सफलताको के भन्नुहुन्छ भने मलाई जति सफलता बनायो मेरो जन्मभूमि सल्यान, कर्मभूमि जाजरकोट, यी सबै जोडिएका छन् र मेरो बिचमा पर्ने रुकुम पनि पर्छ चौरजारी।
जति सफलता हजुर
मैले एउटा जीवनसाथी पनि चौरजारीबाट विवाह गरेँ र मेरा प्रेरणाका स्रोतहरू गाउँ बस्ती हुन्, गाउँ समाज हो, विपन्न वर्गहरू हुन्, गरी खाने वर्गहरू हुन्।
हजुर हजुर
गरी खाने वर्गहरूबाट मैले जे प्रेरणा पाएँ। यद्यपि यहाँ हाम्रो प्रसङ्ग भएन, म जागिरको सिलसिलामा पनि जागिरी भएँ र म यो जनक शिक्षा सामग्री केन्द्रबाट डेपुटी डाइरेक्टरबाट रिटायर भएको पनि हो।
हजुर त्यो कुराहरूलाई पनि हजुर
त्यो क्रममा पनि म देशैभरि घुमेँ र अहिले पनि म लोकवार्ता परिषद नेपाल भनेर कर्णालीमा गत वर्ष एउटा सङ्गोष्ठी भएको थियो। सुर्खेत, दैलेख, कालीकोट, जुम्लाका 3 ठाउँ भने पनि हुन्छ, त्यो मुगु र रारामा भइकन 12-15 दिनको एउटा कार्यक्रम थियो, त्यसको संयोजक छु। म जे छु मेरो त्यो नस नसमा, रोम रोममा, मेरो एउटा रगतको कण कणमा मलाई तिनै सल्यान, जाजरकोट, रुकुमका सेरोफेरोले यो अवस्थामा पुर्याएका हुन् र मेरा अगुवाहरू मलाई शिक्षा दिने, मलाई प्रेरणा दिने पात्रहरू गाउँमा छन्।
हजुर
अहिले यद्यपि म लामो समय सहरवासी छु र मतदाताको हिसाब किताबले म सल्यानकै मतदाता हुँ, मेरो नामावली सल्यानमै छ र अहिले पनि म अब मेरो जिजीविकासँग गरी खाने कामसँग सम्भव नहुने भएको हुनाले म यहाँको लुवादहसम्म पुग्न सकेको छुइनँ। 33 वर्षपछि पुगेँ र त्यहाँका कैयौँ साथीहरूसँग मेरो पनि अहिलेसम्म पनि यो सम्बन्ध राम्रो सम्बन्ध, यथावत सम्बन्ध छ। तलतिरको बडाबनतिरका साथीहरू, झाप्रातिरका साथीहरू, खलङ्गाका साथीहरू, यता नलघाटका साथीहरू, यी सबै भएको हुनाले मेरो आत्मीय सम्बन्ध त्यहाँ छ। म जाजरकोटलाई गुरुघर भन्छु। त्यो अहिलेसम्म मैले जे उपलब्धि गरेँ जाजरकोट सल्यानकै त्यही सेरोफेरोले दिया हो र आवश्यकता अनुसार मैले समय मिलाएँ भने म पछिल्लो कालखण्डमा धामी झाँक्रीको बारेमा, केही मेलाहरूको बारेमा आज मैले तपाईँको युट्युबबाट म हेर्छु।
हजुर
तपाईँको युट्युबले म हुने बेला हो नि त 6-7 महिनामा के गर्न सकिन्छ र मैले केही त गरेँ होइन।
हो 6-7 महिनामा धेरै धेरै गर्नुभएको थियो
मैले त नेपालगञ्जबाट फर्निचर ल्याएको थिएँ, खेलकुदका सामग्री ल्याएको थिएँ,
हजुर हो
ती सबै गरेँ। अलिक बसिया भएपछि तपाईँले अन्वेषण गरे पछिल्लो कालखण्डमा त्यो खस राजाहरूका चाहिँ ती चाहिँ थुमहरू अथवा राजधानीहरू र तिनले छोडेका अवशेषको बारेमा म इतिहासको पनि विद्यार्थी हुँ।
त्यतिखेर त हो, त्यतिखेर हजुर भइदिए भए त धेरै कुराहरू थाहा पाउँथ्यो।
इतिहासको विद्यार्थी भएको हुनाले मैले छुट्याइछु भनेर बाँकी कामहरू तपाईँहरू जस्ता अन्वेषकले गर्नुहोला।
हो
हामी अहिले त विश्व सानो भएको छ, तपाईँले जाजरकोटमा गरेका काम म काठमाडौँको मेरो अफिसमा मेरो घरबाट पनि तपाईँलाई म निहाल्न सक्छु, हेर्न सक्छु र यहाँ आइदिनु भयो, मसँग चाहिँ जिज्ञासा राख्नुभयो, म अनुरोध छु।
हामी चाहिँ एकदम दुर्गम क्षेत्र जाजरकोटको पश्चिमी भूभागको जुनिचाँदे बस्तीमा रहेको एउटा विद्यालयमा पुगेर त्यहाँको 6-7 महिनाको बसाइमा पनि धेरै महत्त्वपूर्ण कामहरू गरेर एउटा जीवनको एउटा महत्त्वपूर्ण समय व्यतीत गर्नुभएका एउटा समाजसेवी व्यक्तित्व, त्यहाँको सचेत राजनीतिक व्यक्तित्व र साहित्यकार, हरेक क्षेत्रमा बहुमुखी प्रतिभाका धनी व्यक्तित्व मनोहर लामिछानेसँग हामीले आजको वार्ता गऱ्यौँ र उहाँ चाहिँ एकदम सफलताको यो धुरीमा पुग्दाखेरि पनि यो सफलताको धुरीमा पुग्नुको एउटा कारण भनेकै स्थानीय स्तरको त्यहाँको भूगोल, जाजरकोट, सल्यान लगायतको भूमि नै हो भन्ने कुरा उहाँले दर्शाउनु भएको छ। त्यहाँको पृष्ठभूमिबाट नै हामी जो पृष्ठभूमिबाट अगाडि बढ्छौँ त्यो पृष्ठभूमि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा देखाउनु भयो। त्यही कुराहरूले त्यहाँको स्थानीय स्तरका महत्त्वपूर्ण सन्दर्भहरूले नै जीवनलाई एउटा पथ प्रदर्शन गराउँछन् र जीवनलाई अगाडि बढाउनको लागि प्रेरणा दिन्छन् भन्ने कुरा देखाउनु भएको छ। र अन्त्यमा केही छुटेका कुराहरू, विगत र अहिलेको सन्दर्भहरू जो चाहिँ केही कुराहरू सकारात्मक र केही कुराहरू नकारात्मक छन् र ती कुराहरूलाई कसरी सुझाव दिन चाहनुहुन्छ?
अब यहाँले सकारात्मक कुरालाई त के गरौँ, नकारात्मक कुरा के छ?
हजुर, नकारात्मक कतिपय नकारात्मक कुराहरू
अब मैले देखेको कुरा हाम्रो परम्परागत संस्कृतिहरू लोप हुँदैछ। म अहिले तपाईँ यहाँ आज भेट्ने क्रममा म एउटा ठाडी भाकाका गीतहरूको एउटा आर्टिकल म बनाउँदैछु।
हो, एउटा अन्त्यमा हजुर
अब हाम्रा स्थानीय गीतहरू
सरले एउटा देउडालाई पनि जोड दिनुहुनेछ यसमा है,
होइन यहाँले होइन ती ठाडी भाकाका गीतहरू अब लोप हुने अवस्थामा छन्।
मैले छुट्याएछु।
हाम्रा चाहिँ बाजा बजाउनेहरू, गाउनेराहरू ती अहिले नपाइने छन्, त्यो अब कम हुँदैछन्।
हजुर,
यो हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने एउटा चिन्ताको विषय छ।
चिन्ताको विषय पनि
हामीलाई विदेशी शक्तिहरूको प्रभाव परेको छ। अब भाषा यो के छ भन्नुहुन्छ भने नागरिकता हरायो भने तपाईँ प्रतिलिपि पाउन सक्नुहुन्छ, बन्दुकको लाइसेन्स हरायो भने प्रतिलिपि पाउन सक्नुहुन्छ, शैक्षिक योग्यताका प्रमाणपत्र हरायो भने प्रतिलिपि पाउन सक्नुहुन्छ।
पाउँछ नि,
तर हाम्रो संस्कृति परम्परा यी हरायो भने हामी प्रतिलिपि पाउँदैनौँ।
पाउँदैन।
अब सङ्गमजी, तपाईँले त्यहाँ जो खोज्नु भएको छ त्यसको अध्ययन गर्नको लागि भावी पिँढीले त्यहाँ हरायो भने अमेरिका, बेलायत जस्ता ठुला विश्वविद्यालयमा गएर पढ्नुपर्ने छ।
हो
अनि त्यो पढ्नलाई हामी त्यहाँसम्म भिसा पासपोर्ट पनि चाहिन्छ। अब सबैको शक्ति त्यहाँसम्म पुगेर पढ्ने हुँदैन। त्यस कारणले तपाईँहरू जो लागिराख्नु भएको छ, तपाईँको ऐतिहासिक पृष्ठभूमिका छन् कैयौँ तपाईँहरूले त्यतिखेरका खस साम्राज्यले निर्माण गरे, बम्ब र चाहिँ यो चल्लाहरूका वंशहरूले निर्माण गरे, आज त्योभन्दा अगाडि भैरी मल्लहरूले निर्माण गरे, त्योभन्दा अगाडि हेर्नुहुन्छ भने हाम्रो कपिलास कैलाशबाट प्रभावित हाम्रा ती दर्शनले प्रभावित पारेका ठाउँ जाजरकोटको जुनी चाँदी जो अहिले भन्नुहुन्छ तपाईँ, त्यो क्षेत्रका उता मस्कोट, यता गोर्खाकोट, यता त्यो अर्को के कोट भन्ने कोर्ताङ, यी सबै ती राजाका भाइ भारदारहरूले बसेर त्यो राष्ट्रलाई, त्यो उनीहरूको तत्कालीन राष्ट्रलाई, त्यो माटोलाई संरक्षण गरेका थिए।
हो, कोर्ताङ
त्यहाँभित्र हाम्रा धाँचा हराएका छन्, देउडा हराएका छन्, दरी हराएका छन्। अब सिँगारो त आज धेरै पछि तपाईँहरू कहाँ गएको, आज कुटकुटे बनगारी सिँगारो त त्यो धेरै पछि त्यहाँ गएको हो।
हजुर
यस्ता जो छन्, मैले तपाईँहरूको गाउँदेखि तल त्यो कल्लीको माथितिर लाग्ने मेलामा स्कुलको नजिकै एउटा मेलामा गएको थिएँ। त्यो मेलामा त्यतिखेर भर्खर भर्खर बनगारी नाचहरू आएको थियो, कुटकुटे नाच। अनि ती अहिले हराउने र सकिने अवस्थामा छन्। आज तपाईँ त शिक्षक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। तपाईँहरूले त्यहाँका त्यो चाहे भुवो खेल्ने होस्, चाहे त्यहाँको तपाईँको चाहिँ साउन 1 गते मनाउने लुतो फाल्ने पर्व होस्, चाहे तपाईँले मेला जात्रामा गाउने बाजाहरू हुन्, बाजाहरूको लोक बाजाहरूको संरक्षण, तपाईँहरूलाई गीतका तिनी ठाडी बागा मात्रै होइन, देउडा र लामसरी यी गीतहरू, यी सांस्कृतिक कुराहरूलाई जगेर्ना गर्नुहोला। अहिले अब के गीत गाउँ, यहाँले गीतकै प्रसङ्ग भन्नुभएको थियो। अब म सल्यानतिरकै एउटा ठाडी बागा भन्छु।
अब यहाँले परिचय पनि पहिला भन्नुभएको थियो, ठाउँै ठाउँमा बिसाउने, ठाउँै ठाउँमा गाउँ, सल्यानी बाहुनैको छोरो मनोहर नाउँ। अब हिजो कसैले तिम्रो नाउँ के हो, कहाँ हो भनेर भन्दाखेरि यही भनेर भन्थ्यौँ हामी, ठाउँै ठाउँमा बिसाउने, ठाउँै ठाउँमा गाउँ, सुइकोटी बाहुनैको छोरो मनोहर हो नाउँ। अब यसरी हामी पुराना सांस्कृतिक कुराहरूलाई बचाउनु होला र समाजले कतिसम्म ग्राह्य गर्छ, समाजलाई रूपान्तरित गर्ने किसिमले यस्ता लोक संस्कृति, लोक भाका, लोक लय, लोक प्रचलनहरू छन्, यी प्रचलनहरूलाई यहाँ हामीले संरक्षण गर्नुपर्छ, राख्नुहोला। यो यहाँले अन्वेषण गरेर धेरै जसो मैले हेरेको छु, मैले त्यो छुटाएको बाटो थियो, यो यसलाई यथावत राख्नुलाई मेरो अन्तिम सुझाव यहाँलाई यही हो।
हवस् त, अब महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, स्थानीय स्तरको हरेक कुराहरू चासो गरेर हेर्नुहुने व्यक्तित्वलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। नमस्कार।
बन्द गरौँ।
जाजरकोट जस्तो दुर्गम पछाडिको भूभागलाई आफ्नो कर्मभूमि बनाई फर्कनुभएका सल्यान निवासी मनोहर लामिछाने सरसँग भएका
सेक्युरिटी
विगत जीवनका पक्षहरू समेट्दै त्यो गाउँको विद्यालयलाई सम्झिँदै र चेतना छर्दैका क्षणहरू भिडियोभरि राख्यौँ। उहाँको जीवन कथाले पक्कै पनि केही न केही हजुरहरूलाई प्रेरणा प्राप्त भयो होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो श्रृङ्खलामा जोडिनुहोला। आजको यस श्रृङ्खलाबाट भने बिदा हुनु लिनुपर्ने भयो। हस्त नमस्कार। बगर सङ्गमको तर्फबाट पश्चिम भूगोल जाजरकोटको जीवन्त कथा यिन कथा।